Hello and welcome back. बिटकोइनको price चाहिँ अहिले 83K को रेन्जमा खेलिरहेको छ। अब हिजो चाहिँ युएसमा जुन लिबरेसन डेमा ट्रम्पले ट्यारिफहरूको स्टार्ट भयो भनौँ, त्यसले चाहिँ म्यासिभ भनौँ न वर्ल्ड इकोनोमीलाई नै असर गर्ने कुरा देखिएको छ र त्यसको इफेक्ट पनि क्रिप्टो मार्केटलाई पनि अभियसली छुने नै हो, त्यसकै असर हो। अब एकै दिनमा युएस मार्केटले सायद कति 2 ट्रिलियन लुज गरेको छ, which is very massive है। अब 2 ट्रिलियन भनेको अब हामीले इमेजिनै गर्न सक्दैनौँ कति अमाउन्ट हो। र त्यसको 2 ट्रिलियन मध्येको सायद 1 ट्रिलियन चाहिँ म्याग्निफिसेन्ट सेभेन भन्छ, त्यो चाहिँ यो टेक स्टकहरू हो, जसमा एप्पल, माइक्रोसफ्टहरू, एमाजोनहरू पर्छ, टेस्लाहरू, यिनीहरूले मात्र 1 ट्रिलियन लुज गरेको छ। र एप्पलले मात्रै सायद कति एक दिनमा 10%को आफ्नो भ्यालु लुज गरेको छ, त्यस्तै टेस्लाले पनि लुज गरेको छ। सो यो सबै कुराहरू चाहिँ किन भन्छ ट्यारिफको अहिले बिग पिक्चरमा एकदमै भनौँ न अलिकति डरलाग्दो पिक्चर ड्र भएको छ र त्यही हिसाबले इन्भेस्टरहरू सबैले चाहिँ अब सेल अफमा चाहिँ जोड गरेका हुन् र त्यसले गर्दा सबैको डाउन भएको हो। र स्टक डाउन हुने बित्तिकै या टेक यो युएस मार्केटहरू, न्यासडाक, यो डाउ सबै डाउन छ, -1600 कति कतिले यो सबै डाउन हुने बित्तिकै चाहिँ यसले पनि क्रिप्टोलाई पनि असर गर्छ। अब टेक्निकल्ली किनभने एउटै प्याटर्नमा जाने गरेको छ क्रिप्टो र टेक स्टकहरू, भले यो टोटली डिफ्रेन्ट दुईवटा कुरा हो। किन पनि हो भनेपछि यो चाहिँ अब अहिले ट्रम्पले सायद यो चाइनालाई 54%को फ्ल्याट ट्यारिफ लगाएको छन्, भियतनाममा 46% छ, इन्डियामा 25-26%को ट्यारिफ छ, साउथ अफ्रिकामा त्यस्तै ट्यारिफ छ होइन। सो यसले चाहिँ के गरेको छ भने अब म्याक्सिमम् एप्पलको प्रोडक्टहरू, गाडीको बनाउने कम्पनीहरू, लग्जरी ब्रान्डहरू, यो लुइस भिटनहरूदेखि लिएर गाडी कम्पनी सबैहरू म्याक्सिमहरू आउटसाइड युएस प्रोडक्सन हुँदो रहेछ। चाइनामा मेनली चाइना, युएस, युरोपतिर र भियतनामतिर प्रोडक्सन हुँदो रहेछ। र ट्रम्पले गरेको भनेको चाहिँ अब युएसलाई उनीहरूले जति त्यो कन्ट्रीहरूले जति ट्यारिफ लगाएको थियो त्यसको रेसिप्रोकल ट्यारिफ लगाएको उनले। नयाँ ट्यारिफ होइन कि तिमीहरूले मलाई 50% ट्यारिफ लगाउँछौ भने म पनि तिमीलाई 50% लाउँछु भन्ने खालकोले लगाएको हो। र यसले चाहिँ मार्केटलाई ब्याकफायर गरेको छ, यसले चाहिँ एउटा world wide fear create गरेको छ, एउटा ट्रेड वार हुन्छ कि भन्ने। र त्यही कारणले गर्दा अब एप्पललाई, अब यो ठुलो ठुलो कम्पनीहरूलाई, फेसबुकलाई, एमाजोनहरूलाई, यिनीहरूलाई अब यत्रो ट्यारिफलाई ह्युज इम्प्याक्ट गर्छ यिनीहरूको सेलमा, यिनीहरूको स्टक प्राइसेसमा। किनभने अब अभियसली ट्यारिफ यस्तो हाई हुने बित्तिकै उनीहरूको प्रफिट अर्निङहरू कम हुन्छ र मान्छेहरूले यदि यिनीहरूको स्टक किनेर राखेका छन् भने फाइदा हुँदैन भनौँ न। कम्पनीले प्रफिट जेनेरेट गरेन भने मान्छेहरूले अब के अरे यो तपाईँको जुन डिभिडेन्ड पाउँछ एन्ड अफ इयरमा त्यो चाहिँ कम हुन्छ या रिटर्न कम हुन्छ। सो त्यो कारणले गर्दा यो असर परेको हो। यो कुरा हुँदाहुँदै चाहिँ अब यो सबै चिजमा ट्यारिफले पो काम गर्छ कम्पनीहरूलाई, तर बिटकोइनलाई चाहिँ किन प्राइस डाउन छ भन्दा चाहिँ एउटा गुड न्युज के देख्न सक्छौँ भने हामीहरूले अहिले चाहिँ यो सबै चिजहरू यत्रो म्यासिभ सेल अफ हुँदा पनि बिटकोइनको प्राइस चाहिँ 82 81K को रेन्जमा, हिजो कति 88 कतिसम्म पुग्यो, फेरि ब्याक 82 83मा झऱ्यो अनि फेरि अलिकति गेन गर्यो। यो सबै कुराले पोजिटिभ के देख्छ भने यत्रो म्यासिभली मार्केटले, स्टक मार्केटले ट्रिलियन्स अफ डलर लुज गर्ने बेलामा बिटकोइनले चाहिँ आफ्नो ग्राउन्ड होल्ड गरिराखेको छ। हो, अब जुन अल टाइम हाई थियो 106 108K छ, त्योभन्दा प्राइस तल झरेको देखिन्छ। तर लास्ट 6 मन्थ 7 मन्थमा हेर्छ भने प्राइसमा 20-25%को ग्रोथ नै हो, यो चाहिँ राम्रो भन्नुपर्छ। र अहिले के अनुमान लगाइएको छ भने जुन यो ट्यारिफको सम्बन्धी यो एक महिनादेखि न्युजहरू आइरहेको छ, अब अनसर्टेन छ नि त के हो कस्तो हुन्छ भनेर, सायद यो फेजमा चाहिँ अहिले के भयो भने जुन अनसर्टेन हुने जुन लेटेस्ट ह्यान्ड भन्छ, जुन नयाँ रिटेल विक ह्यान्ड्सहरू हुन्छ, उनीहरूले चाहिँ आफ्नो सेल अफ गरेका छन्। किनभने उनीहरूलाई झन् डर भयो कि ला अब मैले बिटकोइन या मेरो क्रिप्टो होल्ड गरेँ भने म झन् घाटामा हुन्छु र मैले बेच्नुपर्छ भनेर जो सर्ट टर्म होल्डरहरू हुन्छ उनीहरू सबैले बेचे, तर लङ टर्म होल्डरहरूले चाहिँ होल्डै गरिराखेका छन्, किनभने they know how high Bitcoin can go भनेर। र रिसेन्ट आर्टिकल पनि आएको छ जुन स्ट्यान्डर्ड चार्टर्ड बिटवाइज यिनीहरूले चाहिँ 200,000 K bitcoin, 200,000 2 lakh bitcoin price end of 2025 अझै पनि स्टिल अन the table भनेका छन्। र सायद यो बिग लङ टर्म होल्डरहरूले यो कुरा उनीहरूले बुझेका पनि छन्, उनीहरूसँग ठुलो डाटा पनि छ, उनीहरूसँग रिसोर्सेसहरू पनि स्ट्रङ छ र उनीहरूले चाहिँ त्यही बेसमा आफ्नो डिसिसन मेक गर्छन्। र अहिलेको यो सेल अफ चाहिँ रोकिएको देखिन्छ, जसमा चाहिँ सर्ट टर्म होल्डरहरू या नयाँ मार्केटमा आएका मान्छेहरूले बेचेको देखिन्छ। र त्यही कारणले गर्दा पनि यत्रो प्राइस स्टक मार्केटमा यत्रो 2 ट्रिलियन वाइप आउट हुँदा पनि बिटकोइनको चाहिँ प्राइस स्ट्रङ छ। सो यसले देखाउँछ कि लङ टर्ममा बिटकोइन एउटा स्ट्रङ एसेट हो र यो अझै यसको भनौँ न पोटेन्सियल हाई छ भनेर। सो त्यही हिसाबले लिउँ र आफूले पनि यसो रिसर्च गर्नु होला। अहिलेको भनौँ न सर्ट टर्म पिक्चरमा चाहिँ फ्लक्चुएसन हामीले धेरै देख्छौँ, भोलाटाइल एकदम एक्सपेक्टेड नै हो, किनभने अहिले ट्रम्प आउनु बित्तिकै म्यासिभली ट्यारिफको कुराहरू, अब जुन इकोनोमीमा असर गर्ने रिसेसनको फियरको कुराहरू छ, त्यसमा इम्प्याक्ट परेको कारणले गर्दा हो यो चाहिँ। तर लङ टर्म पिक्चर क्लियर छ होइन। जब यो ट्यारिफको सबै लफडाहरू सेटल डाउन हुन्छ, त्यसपछि Bitcoin is always going back to the top होइन, र त्यसमा सायद यो टप स्टकहरू पनि जान्छ होला, म्याग सेभेनहरू। So time to be very careful. र अहिले चाहिँ अलिकति विक प्रोजेक्टहरूमा, विक कोइनहरूमा या टप 20, टप 50भन्दा बाहिरको कोइनहरूमा चाहिँ सकभर नजाउँ, मिममा चाहिँ जाँदै नजाउँ। सो आफ्नो रिसर्च गरौँ। Thank you.